212औं भानु जयन्ती देश तथा विदेशमा विविध कार्यक्रम गरी मनाइँदै। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस डिल गरेको अडियो सार्वजनिक। घुस डिल गरेको विषयमा प्रतिक्रिया माग्दा मन्त्री गुप्ता भन्छन्, त्यो अडियोको आवाज मेरो होइन। मन्त्री गुप्ताले घुस डिल गरेको अडियोबारे छानबिन गर्न कंग्रेस नेताको माग। जबजको विचारलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित गर्नुपर्ने विद्या भण्डारीको भनाई। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव भन्छन्, संघीय संरचना अब भत्काउनु पर्छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक नेता चौधरी भन्छन्, सबैभन्दा ठुलो हत्याको बिल्ला भिरेर हिँड्नु परेको छ। अलामलाई सफाई दिएका न्यायाधीशहरूमाथि कालो मोसो छ्याप्नेलाई काठमाडौँमा सम्मान। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा माईनगर अस्पतालको उद्घाटन, अव्यवस्थित बसोबासीलाई वितरण गरे जग्गाधनी पूर्जा। मधेसमा बजेटको त्रुटि छानबिन गर्न उपसभामुखको संयोजकत्वमा कार्यदल पुनर्गठन। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतले उपहार लिन नपाउने प्रस्ताव। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले अनुशासन समितिको अध्यक्ष परिवर्तन गरेपछि पार्टीमा विवाद। नेकपा एमालेका सचिव योगेश भट्टराई भन्छन्, एमाले र कंग्रेस रासपा भन्दा पनि नौजवान पार्टी हो। लिङ्देनको निर्णय विरुद्ध नवराज सुवेदी आज निर्वाचन आयोग जाँदै। गल्छीबाट काठमाडौँ आउँदै गरेको कारमा अचानक आगो लाग्यो, कारमा सवार दुईजना सकुशल। सिमलताल दुर्घटनाको एक वर्ष, दुर्घटनास्थलमा सचेतनामूलक कार्यक्रम। विदेशीसँग सार्वजनिक पदाधिकारीको भेटघाट घटाउन खोज्दै सरकार। चीनबाट फर्किए लगत्तै झलनाथ खनाल भन्छन्, अध्यक्षमाथि प्रश्न गर्नुपर्ने पनि हुन सक्छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह भन्छन्, देशमा केही भएन भन्ने भाष्य गलत हो। रामकुमारी झाँक्रीबारे नेकपा एस भन्छ, अध्यक्षलाई सिनो भन्नुभयो, माफी मागे एकपटकलाई मौका दिन्छौँ। कैलाली कारागारभित्र कुटपिट, नाइके घाइते, जेलर विरुद्ध नाराबाजी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले ज्यादती गरेको पूर्व प्रधानमन्त्री झलनाथ खनालको टिप्पणी। हेलिप्याड र हवनकुण्ड सहित पुनर्निर्माण भयो बडीमालिका मन्दिर, ठेक्का लागेर पनि बन्न सकेको थिएन, नेपाली सेनाले बनायो। सिद्धबाबा सुरुङ मार्ग निर्माण तीव्र, पछिल्लो एक वर्षमै सकियो 43% काम। दुर्गेश थापाको नयाँ गीत 3 दिनमै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा। चर्चित क्रिकेटर सन्दीप लामिछानेको नाममा स्याङ्जामा क्रिकेट मैदान बनाइँदै। विश्व फुटबल महासंघ फिफाले 15 मार्च 2021मा लगाएको नेपालमाथिको आर्थिक बन्देज हटायो। एयर इन्डिया दुर्घटना छानबिनको प्रारम्भिक प्रतिवेदन भन्छ, इन्धन स्विचहरू दुर्घटना पूर्व बन्द भएको पाइयो। गाजा वार्ता जटिल मोडमा, दुई पक्षबीच गहिरो मतभेद। म्यानमारमा गुम्बा लक्षित हवाई आक्रमण हुँदा 22 सर्वसाधारणको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा के बरफ आइसक्रिमले घाँटीमा असर गर्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 29 गते आइतबार, इस्वीसम्म जुलाई 13 2025। आज साउन कृष्ण पक्ष तृतीया तिथि, आज भानु जयन्ती। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ भानु जयन्ती सम्बन्धी प्रसङ्गबाट। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती आज देश तथा विदेशका विभिन्न स्थानमा समेत विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सरल नेपाली भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली जनतालाई ठूलो गुण लगाएका थिए। उनले लेखेको रामायण अहिले पनि नेपालीको घर घरमा लय साथ पाठ गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेका थिए। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुदी रम्गा गाउँमा जन्मेका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले उनी रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएका थिए। वधु शिक्षा उनको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्न उत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायतका कृतिहरू छन्। कुमारी चोकको हिसाब मिलाउन नसकेर झ्यालखानामा परेका आदिकवि आचार्यले सरकारी कार्यालयमा ढिला सुस्ती र भोलीवादका कट्टर विरोधी भएर कवितामा भोलिको विरोध गर्दै लेखेका थिए। भोलि भोलि भन्दैमा सब घर बितिगो, बसियोस् आज झोली। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान छ। भानुभक्त ऐतिहासिक व्यक्ति भएकाले सम्पूर्ण नेपालीले उनको सम्मान गर्नुपर्ने र उनका विचारका बारेमा उठेका विवादमाथि छलफल एवं समीक्षात्मक कार्यक्रम गर्नु आजको प्रमुख आवश्यकता भएको समालोचकहरूको धारणा छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख घुस डिल गरेका छन्। उनले मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख सरुवा रोक्न 53 लाख घुस लिएको दावी गर्दै घुस रकम राखिएका दुई झोला, नोट नम्बर र नोटमा बन्डलको फोटोसहित अख्तियारमा उजुरी परेको छ। मन्त्री गुप्ताले भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गरिदिन बिचौलियासँग 25 लाख घुसको डिल गरेको छुट्टै अडियो पनि सार्वजनिक भएको छ, जसमा उनले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि पोलेका छन्। अडियो सहितको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरिसकेको छ। करिब 10 मिनट लामो अडियो संवादमा मन्त्री गुप्ता एक महिलासहित बिचौलियासँग भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति गर्न आर्थिक लेनदेनको कुरा गरिरहेको सुनिन्छ। यो डिल मन्त्री निवासमा भएको आशंका गरिएको छ। पुरानै चिनजान र पटक पटक लेनदेन जस्तो गरी मन्त्री र बिचौलियाबीच अनौपचारिक संवाद अडियोमा सुनिन्छ। अडियोमा एमाले गण्डकी प्रदेश सदस्य खेमबहादुर पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष नियुक्त गर्नका लागि बिचौलियाले 25 लाख घुसको प्रस्ताव गरेका छन्। संवाद भएकै दिन 15 लाख र भोलिपल्ट थप 10 दिने अडियोमा सुनिन्छ। अडियो संवादमा आएका सन्दर्भ र घटनाक्रमले यो डिल गत 28 पुसमा भएको देखिन्छ, किनभने बिचौलियासँग रहेकी महिलाले भोलिपल्टै श्री स्वस्थानी व्रतकथा प्रारम्भ हुने र त्यस दिन आफ्नो छोराको जन्मदिन रहेको बताएकी छन्। त्यस्तै भोलिपल्ट आयोगमा नियुक्ति हुने र त्यही दिन शपथको तयारी पनि भइरहेको उनले बोलेको अडियोमा सुनिन्छ। नभन्दै 29 पुसमा भूमि व्यवस्था मन्त्रालयले 70 जिल्लामा आयोग अध्यक्ष नियुक्ति गरेको थियो। यद्यपि पुनले भने नियुक्ति पाएनन्। बिचौलियाले मन्त्री गुप्तालाई भूमि सुधार मन्त्रीसँग भनेर काम गराइदिन पटक पटक आग्रह गरेका छन्। यही 10 असारमा घुस लिने विभागीय मन्त्रीलाई कारवाही गरिपाउँ भन्ने विषयसहित अख्तियारमा उजुरी परेको थियो। दुईवटा विषय जोडिएर छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको छ। त्यसमा कास्कीका तत्कालीन मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई थमौती गरिदिने र यही भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिको विषय छ। मालपोत कार्यालय प्रमुखको थमौतीका लागि मन्त्री गुप्ताले 53 लाख लिएको दावी उजुरीमा गरिएको छ। निवेदकले बुझाएको पैसाको नम्बर र नोट र तस्बिरसहित उजुरी गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्की जिल्ला स्थित तत्कालीन मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई थमौती गरिदिन्छु भनी घर जग्गा व्यवसायीसँग 53 लाख रुपियाँ लिएको पैसाको नम्बर र नोटको तस्बिर यसैसाथ संलग्न छ, अख्तियारमा परेको उजुरीमा उल्लेख गरिएको छ। उही घर जग्गा व्यवसायीबाट मन्त्री गुप्ताले भूमि आयोगको सदस्य बनाउनका लागि 25 लाख रुपियाँ घुस डिल गरेको अडियो प्राप्त भएको पनि उजुरीमा खुलाइएको छ। यसमा पनि पैसाको नोट नम्बरसहित उजुरीकर्ताले अख्तियारमा उजुरी गरेका छन्। उजुरीकर्ताले दुवै डिलमा पैसाको तस्बिर र नोट नम्बर उल्लेखित डायरी र अडियो समेत उजुरी साथ संलग्न गरेर अख्तियारमा बुझाएका छन्। यसबारे अनुसन्धान गरी मन्त्री गुप्तालाई तत्काल नियन्त्रणमा लिई भ्रष्टाचार निवारण ऐन 2058 अनुसार तत्काल कारवाहीका लागि अनुरोध छ, उजुरीमा भनिएको छ। यसैबीच मन्त्रीको घुस प्रकरणमा उजुरी परेपछि अख्तियारले छानबिन थालेको छ। प्राप्त उजुरी प्रमाणहरूका आधारमा प्रारम्भिक छानबिन थालिएको अख्तियार स्रोतले बताएको छ। उजुरीमा उल्लेखित विषयहरूमाथि भेरिफाई गर्दैछौँ, अख्तियार स्रोत भन्छ। अहिले नै यकिन गर्न सकिने अवस्था छैन। पोखरा महानगरपालिका 32 का खेमबहादुर पुन एमाले गण्डकी प्रदेश कमिटी सदस्य हुन्। पुन 2074 र 79को स्थानीय तह निर्वाचनमा पोखरा महानगरपालिका वडा नम्बर 32 को वडाध्यक्षमा पराजित भएका थिए। शुक्रबार राति नयाँ पत्रिकाले टेलिफोन सम्पर्क गर्दा उनले आफूले घुस नदिएको दावी गरेका छन्। भूमि आयोगको अध्यक्ष नियुक्तिका लागि पैसा दिएको भन्ने कुरा बाहिर आएको छ, त्यो के भएको भन्ने प्रश्नमा उनले भने, कसले भन्यो त्यो मैले पैसा दिएको भन्या भनेर? हाल अडियो समेत बाहिर आएको छ नि भन्ने प्रश्नमा उनले जवाब दिए, कहाँ मैले दिएको भनेर भनेको छ, नचाहिँदो कुरा तपाईँहरूले नगर्नुहोस्। अडियो संवादमा मन्त्री गुप्ताले जिल्ला भूमि सुधार कार्यालय कास्कीका प्रमुख थमौतीका लागि दिने रकम 53 लाख अर्को दिन सम्बन्धित ठाउँमा पुर्याउने भनेर अर्को शक्ति केन्द्र पनि जोडेका छन्। बिचौलियाले सत्यनारायण हाम्रो गुरुजी हो, मन्त्रीज्यू म मगाइदिन्छु र तपाईँ राख्नु भनेका छन्। जवाफमा मन्त्री गुप्ताले भनेका छन्, राख्ने होइन, भोलि बिहानै दिएर पठाउनुपर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छु। दुवै मन्त्री एमालेका नेता हुन्। गुप्ताले सम्बन्धित ठाउँ भनेर सरकारको पार्टी नेतृत्व वा अन्य कुनै शक्ति केन्द्रतिर इसारा गरेको स्पष्ट छ, तर कुन भन्ने जवाफ यकिन छैन। तर बिचौलियाले एक ठाउँमा बा भनेर प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि प्रसङ्ग निकालेका छन्। 25 लाखको घुस डिल सम्बन्धी अडियोमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई समेत पोलेका छन्। मन्त्री अधिकारीले पैसा खाइसकेको दावी गरेका छन्। अडियोमा बिचौलियाले मन्त्री गुप्तालाई आग्रह गर्दै भन्छन्, सुन्नु न मन्त्रीज्यू, त्यो बलराम भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई भनौँ न, बरु त्यो 20 लाखमा बुझाइदिउँला के खेमबहादुर पुनका लागि भोलि फर्स्ट आवरमै बुझाइदिन्छु, त्यो पनि भनिदिनुहोस् त बलरामलाई। पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष नियुक्तिका लागि यो प्रस्ताव गरिएको बुझिन्छ। जवाफमा मन्त्री गुप्ता भन्छन्, बलरामले उहाँसँग पैसा खाइसकेका छ, बलरामले काम गर्दैन। गुप्ताले कास्की मालपोतका तत्कालीन प्रमुख सरुवाको विषयमा यो कुरा गरेको अनुमान गर्न सकिन्छ। बिचौलियाले त्यो विषयमा होइन, भूमि आयोगमा नियुक्तिका सन्दर्भमा कुरा गरेको भन्दै गुप्तासँग भन्छन्, त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु। त्यसपछि पनि पटक पटक पुनलाई नियुक्ति गर्न मन्त्री अधिकारीलाई भनिदिन आग्रह गरेको सुनिन्छ। एकपटकको जवाफमा मन्त्री गुप्ता भन्छन्, अब अहिले छ, यहाँ निवास हुन्थ्यो भने आइहाल्थे 3 पाने रक्सी खान। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने बताउँदै आउनु भएको छ। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने उहाँको घोषणा छ। 22 साउन 2081 मा संसदको राज्य व्यवस्था समितिको बैठकमा उहाँले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न। कसैले लाञ्छना लगाउनु बेग्लै कुरा हो, तर मैले कुनै भ्रष्टाचार गरेको पाइएमा म यस धरतीमा मात्र होइन चित्रगुप्त समक्ष पुगेर पनि बयान दिन तयार छु। त्यस्तै 29 भदौ 2081 मा काठमाडौँमा आयोजित एक कार्यक्रममा पनि उहाँले भन्नुभएको थियो, हामी यहाँ नयाँ ढङ्गले नेपाललाई अगाडि बढाउन चाहिरहेका छौँ। अब आगामी दिनमा तपाईँहरूले धेरै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आदि इत्यादिलाई साना ठुला केही सुन्नु पर्ने छैन। हामीले यो समाचार सामग्री नयाँ पत्रिकाबाट साभार गरेका हौँ। नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीले सरकारका मन्त्रीहरूले घुसकाण्ड डिल गरेको अडियो आएको भन्दै छानबिन गर्न माग गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आरोप लागेपछि मन्त्रीहरूले पनि नैतिकता देखाउनु पर्ने बताउनुभयो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। उहाँले भूमि मन्त्री बलराम अधिकारीलाई पनि जोड्नु भएको छ। दुवै मन्त्री प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको एमालेका हुन्। त्यसबारे सांसद स्नेहीले भन्नुभयो, सरकारका मन्त्रीहरूले पनि नैतिकता प्रदर्शन गर्नुपर्छ। मूलधारका मिडियामा सरकारका मन्त्रीहरूको वार्तालाप नै बाहिर आएको छ। यसले सरकारमाथि चुनौती थपिदिएको छ। सरकारले यसमा छानबिन पनि गर्नुपर्छ। सरकारका मन्त्रीहरूले नैतिकता पनि देखाउनुपर्छ। यदि भएन भने प्रधानमन्त्रीले नै बर्खास्त गर्नुपर्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवाद जबजको विचारलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले शनिबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले समाज रूपान्तरणका लागि विचार नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, जबजलाई अन्तर्राष्ट्रिय रूपमा पुर्याउने एउटा आधिकारिक माध्यमका लागि प्रयास पनि हो। यसले कम्युनिस्ट आन्दोलनलाई समय र परिस्थिति अनुसार सही रूपमा बुझ्न र व्यावहारिक रूपमा अवलम्बन गर्दै विश्व कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउन योगदान गर्छ। जबज सामाजिक र आर्थिक रूपान्तरणको सिद्धान्त भएको उहाँले बताउनुभयो। जबजका प्रेरणा मदन पत्नी पूर्व राष्ट्रपति भण्डारीले थप्नुभयो, जबजले मार्क्सवाद लेनिनवादको आधारमा नेपाली समाजवादको गहिरो विश्लेषण गर्दै यहाँको ऐतिहासिक, सामाजिक, सांस्कृतिक तथा भू राजनैतिक विशेषतालाई आत्मसात गरी समाजवादको मार्गमा लोकतान्त्रिक पद्धति र बहुदलीय प्रतिस्पर्धालाई समावेश गर्दै एउटा विशिष्ट र सृजनात्मक बाटो निर्माण गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले इलामको माई नगरपालिकाको शीतलीमा 15 शैय्याको अस्पतालको उद्घाटन गर्नुभएको छ। बृहत खानेपानी आयोजनाको शिलान्यास समेत गर्नुभएका प्रधानमन्त्री ओलीले सो पालिकामा 176 अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण गर्नुभएको हो। कार्यक्रममा उहाँले तीन तहको सरकारको समन्वयमा विकास निर्माणका काम भइरहेको उल्लेख गर्दै देखिएका अन्य समस्याको समाधानमा थप केन्द्रित हुनुपर्नेमा जोड दिनुभएको छ। मदन भण्डारी राजमार्ग यसै नगरपालिकाबाट जाने भएकाले आधुनिक तरिकाबाट व्यावसायिक उत्पादन र खेती तथा बजार विस्तारमा लाग्न स्थानीयवासीहरूलाई प्रधानमन्त्री ओलीले आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई मेयर खम्बासिंह लिम्बूले मागपत्र पनि बुझाउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले समानतामा आधारित प्रणाली नभएसम्म लोकतान्त्रिक गणतन्त्रको अर्थ नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित दलित, पिछडा वर्ग, थारू, आदिवासी र अल्पसंख्यकहरूको राष्ट्रिय भेलामा बोल्दै उहाँले प्रदेशहरूको संरचना घुमाई घुमाई बनाइएको जिकिर समेत गर्नुभएको छ। जबसम्म हुँदा खाने र हुने खाने बीचको विभेदका अन्त्य हुँदैन तबसम्म एउटा जाति, एउटा समुदाय र एउटा शासकलाई विशेष अवसर प्राप्त हुन्छ, बाँकी वञ्चितीकरणमा परिरहन्छ। तबसम्म यो मुलुकमा न शान्ति, न स्थिरता, न विकास र न समृद्धि प्राप्त गर्न सकिन्छ। यादवले भन्नुभयो, त्यसकारण यो संरचना अब भत्काउनुपर्छ, अन्त्य गर्नुपर्छ। राजनीतिक लोकतन्त्रलाई सामाजिक लोकतन्त्र र समावेशी लोकतन्त्रको रूपमा रूपान्तरण गर्नुपर्छ। उहाँले 8वटा जिल्ला मात्रै मधेस नभएको बताउँदै बाँकी 6वटा प्रदेशमा कम जनसङ्ख्या भएको समुदायको हालीमुहाली हुने गरेको बताउनुभयो। उहाँले लोकतन्त्रलाई समावेशी लोकतन्त्र नबनाएसम्म, लैङ्गिक असमानता र विभेद अन्त्य नगरेसम्म मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि प्राप्त नहुने जिकिर समेत गर्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक नेता रेशम चौधरीले मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित दलित, पिछडा वर्ग, थारू, आदिवासी र अल्पसंख्यकहरूको राष्ट्रिय भेलामा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। आफूलाई अहिले पनि टिकापुर हत्याकाण्ड गरिस् भनेर गाली गर्ने गरेको बताउँदै उहाँले तर आफू टिकापुर घटनामा घटनास्थलमा नरहेको दोहोऱ्याउनुभयो। मान्छे नमार्ने थारूहरू हत्यारा भएको तर मान्छे मार्नेहरू सरकारमा सँगै रहेर पनि मान्छे मारेको स्वीकार गर्नेहरूलाई यत्तिकै छोडिएको उहाँको भनाइरहेको छ। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयौं, मान्छे मार्नेहरू उनीसँग छन्, फेरि सँगसँगै छन्, उनले मार्यौं पनि भनेका छन्। बडा पीडा छ, न्याय मरेको देश, अब विद्रोह गरौं, के का लागि विद्रोह गर्ने, कसलाई मार्नलाई विद्रोह गर्ने, चौधरीले भन्नुभयो। चौधरीले नेपाल न्याय मरेको देश भएको समेत टिप्पणी गर्नुभएको छ। संस्थापक नेता चौधरीले मानिसहरू अब धेरै टाढिसकेको भन्दै देशको नागरिकता लिएर उतै बसेका मानिसहरूसँग आगामी चुनावमा हारिएला भनेर विदेशीहरूको भोट चलाउने प्रपञ्च भइरहेको समेत स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने न्यायाधीशहरू खुशीराम थारू र अर्जुन महर्जनलाई कालो मोसो छ्याप्ने नेकपा बहुमतका कार्यकर्ताहरूलाई पार्टीले सम्मान गरेको छ। शनिबार राजधानीमा एक पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सम्मान तथा अभिनन्दन गरिएको सो पार्टीले जानकारी दिएको छ। गत जेठ 29मा न्यायाधीशको कार्यकक्षमा पुगेर कार्यकर्ताहरूले मोसो छ्यापेका थिए। नेकपा बहुमतका स्थायी समिति सदस्य उदयबहादुर चलाउने दीपकका अनुसार गरिब तथा निमुखा जनताको न्यायका लागि जोखिम उठाएर हिम्मत गरेकाले उनीहरूलाई सम्मान गरिएको बताउनु भएको छ। पछिल्लो समयमा राज्यका तीनवटै अङ्गहरूमा भ्रष्टाचार चरमचुलीमा पुगेका बेला आफ्नो पार्टीले त्यस विरुद्ध नयाँ अभियान चलाएको सो पार्टीले दावी गरेको छ। कालो मोसो छ्याप्ने नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू करिब एक महिनासम्म हिरासत बस्नु परेको थियो। हिरासतबाट छुटे लगतै पार्टीले उनीहरूलाई सम्मान गरेको हो। पार्टीका कार्यकर्ताहरू अविनाश कुँवर, पदम मगर र गर्भो महतोले न्यायाधीशहरूलाई मोसो छ्यापेका थिए। नेपालमा कुलिङ पिरियड सम्बन्धी हाल सालैका घटनाक्रमले सार्वजनिक प्रशासनमा पारदर्शिता र निष्पक्षताको मुद्दालाई सतहमा ल्याएको छ। यो नीति निजामती कर्मचारी वा सरकारी सेवाबाट अवकाश प्राप्त व्यक्तिहरूलाई निश्चित समयसम्म संवैधानिक वा राजनैतिक लाभको पदमा नियुक्ति हुनबाट रोक लगाउन बनाइएको हो। कुलिङ पिरियडको अवधारणा नेपालको प्रशासनिक सुधारको हिस्सा हो, जसले स्वार्थको द्वन्द्व रोक्न र संवैधानिक निकायहरूमा निष्पक्षता कायम गर्न जोड दिन्छ। यो प्रावधानले अवकाश प्राप्त कर्मचारीहरूलाई तत्कालै संवैधानिक जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग वा राजनैतिक पदमा नियुक्ति हुनबाट रोकेर प्रशासनिक निष्पक्षता सुनिश्चित गर्छ। संसदमा दर्ता भएको संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकमा सुरुमा कुलिङ पिरियडको प्रावधान थिएन, तर राज्य व्यवस्था तथा सुशासन समितिको छलफलमा सांसदहरूले अवकाश भएको 2 वर्षसम्म संवैधानिक वा राजनैतिक नियुक्तिमा रोक लगाउनु पर्ने माग गरियो र सो प्रावधान थप्ने सहमति पनि भएको थियो। पूर्व प्रशासक काशीराज दाहालको नेतृत्वमा गठित समितिले 10 वर्ष अघि नै 2 वर्षको कुलिङ पिरियड लागू गर्न सिफारिस गरेको थियो, जसको संवैधानिक निकायको निष्पक्षता र क्षमता अभिवृद्धिमा जोड दिएको थियो। अमेरिकामा उच्च पदस्थ कर्मचारीका लागि 2 वर्ष र अन्य कर्मचारीका लागि 1 वर्ष कुलिङ पिरियड लागू छ। कुलिङ पिरियड सम्बन्धी विवाद तब सुरु भयो जब राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकमा समावेश प्रावधान संसदमा पेश हुँदा हटाइएको वा तोडमोड भएको खुलासा भयो। प्रतिनिधि सभाबाट छलफल गरेर पनि पारित भइसकेको कुलिङ पिरियड सम्बन्धी सहमति भएको प्रावधान हटाइएको पाइयो। छलफल भएर पारित नभइन्जेलसम्म सांसदहरूले यसबारे आवश्यक ध्यान दिन सकेनन्। समितिका सभापति रामहरि खतिवड़ाले यो हेरफेर गम्भीर त्रुटि भएको बताउनुहुन्छ। उहाँले संसदीय प्रक्रियामा भएको अनियमितताको छानबिन गर्न सभामुखलाई आग्रह गर्नुभयो र यो प्रावधान हटाइएको विषयमा आफूलाई जानकारी नभएको दावी समेत गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कुलिङ पिरियड प्रकरणमा भूमिका उल्लेखनीय भए पनि यसको अडान र व्यवहारमा केही विरोधाभास देखिएको छ। उसलाई देय चलचित्रको रूपमा विश्लेषण गरिएको छ। रासपाले कुलिङ पिरियडको प्रावधान हटाइएको विषयलाई संसदीय प्रक्रियामा कलङ्कित कथाको संज्ञा दिँदै गम्भीर अनियमितताको रूपमा प्रस्तुत भएको छ। उनीहरूलाई निष्पक्ष छानबिनको माग गर्दै समितिको नेतृत्व नेपाली कंग्रेसलाई दिन नहुने कडा अडान पनि राखे। रासपाले यो प्रकरणले कर्मचारी तन्त्रको बदमासी र नेतृत्वको लाचारी उजागर गरेको तर्क गर्यो। नेपाली कंग्रेसको नेतृत्वप्रति असहमति जनाए पनि रासपाले छानबिन समितिको बैठकमा सक्रिय सहभागिता जनाइरहेको छ। कुलिङ पिरियडको प्रावधानले नेपालको सार्वजनिक प्रशासन र संवैधानिक निकायमा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। यो नीतिले अवकाश पूर्व वा पछिको समयमा कर्मचारीले आफ्नो पदको दुरुपयोग गरी लाभ लिने सम्भावनालाई कम गर्छ। संवैधानिक निकायको विश्वसनीयता बढाउन यो निकै महत्त्वपूर्ण छ। ललिता निवास जग्गा प्रकरण जस्ता घटनामा उच्च कर्मचारीले आफ्नै निर्णयलाई संवैधानिक निकायमा बसेर सदर गरेको उदाहरणले कुलिङ पिरियडको आवश्यकता देखाउँछ। कुलिङ पिरियडको अवधारणा उपभोक्ता अधिकारसँग पनि जोडिन्छ, जहाँ उपभोक्ताले खरिद गरेका वस्तु वा सेवा तोकिएको समयभित्र बिना शुल्क फिर्ता गर्न सक्छन्। मध्य प्रदेशको बजेटमा भएको त्रुटि छानबिन गर्न उपसभामुख बबिता राउत ईश्वरको संयोजकत्वमा 14 सदस्यीय समिति पुनर्गठन भएको छ। पुनर्गठित समिति सदस्यमा सत्ता पक्षबाट नेपाली कंग्रेसका तर्फबाट सांसद मोहम्मद समीम, जंगले लाल राय, नगेन्द्र शाह, एमालेकी शारदा देवी थापा, जनमतका तर्फबाट चन्दन सिंह, शम्भु शाह र लोसपाका रमिता प्रधान रहेका छन्। त्यस्तै विपक्षी दलहरूबाट जसपा नेपालबाट राम आशिष यादव, नेकपा एकीकृत समाजवादीबाट कनिष पटेल, नेकपा माओवादी केन्द्रबाट जवाहरलाल कुशवाहा, नेपाल संघीय समाजवादीका विमला अन्सारी, राप्रपाका कञ्चन बिच्छा र नागरिक उन्मुक्ति पार्टीबाट उर्मिला देवी सिंह रहेका छन्। शनिबार नै पुनः बसेको प्रदेशसभा बैठकमा सभामुख मण्डलले प्रदेशको बजेट त्रुटि छानबिन गर्न 14 सदस्यीय कार्यदल बनेको जानकारी सदनलाई गराउनु भएको छ। यो सँगै मध्य प्रदेशमा लगातारको विपक्षी दलको अवरोध पनि हटेको छ।
राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत सार्वजनिक पदाधिकारीहरूले उपहार लिन नपाउने गरी सरकारले ऐन बनाउन लागेको छ। यसका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले स्वार्थको द्वन्द्वसँग सम्बन्धित विधिको मस्यौदा तयार पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सुझावका लागि वेबसाइटमा राखेको विधेयकमा सार्वजनिक पदाधिकारीले उपहार लिन नपाउने प्रावधान प्रस्तावित छ। उपहार सम्बन्धी व्यवस्था विधेयकको दफा 5 मा छ। दफा 5 को उपदफा 1 मा भनिएको छ, सार्वजनिक पदाधिकारीले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिनु हुँदैन। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीश, सांसदहरू, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहनेछन्। यी पदाधिकारीले आफू पदमा रहँदाका बखत कसैबाट कुनै किसिमको उपहार लिन नहुने प्रस्तावित व्यवस्था छ। तर सार्वजनिक पदाधिकारीले आफ्नो पदीय हैसियतमा उपहार प्राप्त गरे त्यो लिएर आफू कार्यरत सार्वजनिक निकायमा प्रचलित कानुन बमोजिम दाखिला गर्नुपर्ने हुन्छ, अन्यथा उपहार लिए कारवाही हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अनुशासन समितिको अध्यक्ष परिवर्तन गरेपछि पार्टीमा हंगामा भएको छ। उहाँले 3 दिन अघि अनुशासन समिति अध्यक्षमा पार्टी उपाध्यक्ष रोशन कार्कीलाई मनोनित गरेको विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको थियो। तर उहाँले चलाखी अपनाउँदै सुवेदीबारे केही खुलाउनु भएन। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको विधान बमोजिम वरिष्ठ नेता उपाध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय रोशन कार्कीलाई केन्द्रीय अनुशासन समितिको अध्यक्ष पदमा मनोनयन गर्नुभएको छ। प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर सुवेदीलाई हटाइएको बारे भने विज्ञप्तिमा केही भनिएको छैन। एकाएक सुवेदीको नाम नलिई लिङ्गदेनले नयाँ अध्यक्ष मनोनित गरेसँगै राप्रपामा लिङ्गदेनमाथि प्रश्न उठेको छ। केन्द्रीय कार्य समितिले मात्रै अनुशासन समिति अध्यक्ष फेर्न सक्ने भए पनि लिङ्गदेनले आफू खुसी निर्णय गरेको आरोप लागेको छ। पार्टीको विधानमा अध्यक्षको काम, कर्तव्य र अधिकारबारे भनिएको छ। पार्टीको अनुशासन कायम राख्नका लागि निर्देशन दिने र आवश्यक परे कारबाही चलाउन केन्द्रीय कार्य समितिमा पेश गर्ने। तर यस व्यवस्था विपरीत लिङ्गदेनले एकैपटक निर्णय गरेर विधान विपरीतको काम गरेको इतर समूहको भनाइरहेको छ। त्यसैगरी अध्यक्ष लिङ्गदेनले प्रवक्ता सगुन सुन्दर लावतीलाई प्रवक्ता पदबाट हटाउनु भएको छ। यसअघि लिङ्गदेनले विदेश विभागबाट समेत हटाउनु भएको थियो। यसरी लिङ्गदेनले विधान विपरीत काम गरेको भन्दै सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने बताउनु भएको छ। सुवेदी हाल हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक हुनुहुन्छ। राप्रपाको इतर समूहको शनिबार भएको भेलाले अध्यक्षले विधान विपरीत सुवेदीलाई हटाएको निष्कर्ष निकाल्दै आज बिहान 11:30 बजे निर्वाचन आयोगमा उजुरी दिने निर्णय भएको एक नेताले रातो पार्टीलाई जानकारी दिएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनैतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले र कंग्रेस अहिले पनि नौजवान पार्टी भएको दावी गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अहिले पुराना राजनैतिक दलहरू सकिए र पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नयाँ राजनैतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको उहाँको टिप्पणी रहेको छ। दावी गरेर मात्रै नयाँ नभइने भन्दै किन नयाँ राजनैतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने उहाँको भनाइरहेको छ। राजनीतिक दल कहिले पनि पाको नहुने र कहिले पनि नमर्ने भन्दै एमाले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनैतिक ढंगले रूपान्तरण गर्दै आएको पनि उहाँको दावी रहेको छ। गल्छी सीतापाइला सडक हुँदै काठमाडौँ आइरहेको कारमा अचानक आगो लागेको छ। शनिबार बिहान 10 बजे काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गा स्थित खड्का मोडमा बाप्र 01 031 च 0966 नम्बरको कारमा अकस्मात आग लागि भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराका अनुसार अकस्मात आगो लागेको उक्त कार जलेर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। कारमा लागेको आगो दमकलको सहायताले बिहान 11 बजेर 50 मिनट जाँदा नियन्त्रणमा लिएको थियो। कार काठमाडौँ महानगरपालिका 2 लाजिमपाटका 57 वर्षीय सुरेश श्रेष्ठले चलाएका थिए। उनीसहित थप एकजना कारमा सवार रहेको र दुवैजना सकुशल रहेको एसपी बोहराले जानकारी दिनुभएको छ। प्रहरीले क्रेनको सहायताले कार सडकबाट हटाएको थियो। चितवनको सिमलतालमा पहिरो खसी दुईवटा बस त्रिशुलीमा खसेको एक वर्ष भएको छ। सो दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनामा शनिबार सचेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। नेपाल प्रहरी, स्थानीय सरकार, समुदाय लगायतको साझेदारीमा उक्त कार्यक्रम आयोजना गरिएको हो। 2081 साल असार 28 गते भएको उक्त दुर्घटनामा दुईवटा बसमा 62 जना यात्रुहरूमध्ये 3 जना जीवित, 20 जनाको शव भेटिएको थियो भने 39 जना अझै बेपत्ता रहेका छन्। नारायणगढ मुगलिन सडक खण्डमा भएको उक्त घटनामा परेका बस पनि पत्ता लाग्न सकेको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत भारतबाट विशेष टोलीसहित खोजी गर्दा पनि बेपत्ता भएका यात्रु र बस भेटाउन सकिएको छैन।
सरकारले विदेशीसँग सार्वजनिक पदाधिकारीको भेटघाट गराउने गरी ऐन बनाउन लागेको छ। सार्वजनिक पदाधिकारी अन्तर्गत राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै तहका अदालतका न्यायाधीश, सांसद, मुख्यमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, स्थानीय तहका निर्वाचित पदाधिकारी र कर्मचारी रहन्छन्। यी पदाधिकारीले अनधिकृत पत्राचार वा भेटघाट गर्न नपाउने गरी सरकारले ऐन बनाउन लागेको हो। यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार पारेको छ। प्रस्तावित विधेयकको दफा 10 मा अनधिकृत पत्राचार वा भेटघाट गर्न नहुने सम्बन्धी व्यवस्था छ। विधेयकको दफा 10 को उपदफा 1 मा भनिएको छ, सार्वजनिक पदाधिकारीले तत्काल वा भविष्यमा आफू वा अन्य कसैलाई कुनै किसिमको लाभ प्राप्त गर्ने मनसायले विदेशी, सरकारी, गैर सरकारी वा सार्वजनिक पदाधिकारीसँग अनधिकृत पत्राचार वा भेटघाट गर्न वा लाभ प्राप्त गर्न हुँदैन। उपदफा 2 अनुसार कसैले यस विपरीत कुनै काम गरी कुनै नगद वा जिन्सी लाभ लिए त्यस्तो नगद भए नगद बराबर जिन्सी भए जिन्सी वस्तुको मूल्य बराबरको रकम जरिमाना गरी त्यस्तो नगद वा जिन्सी समेत जफत हुनेछ। विधेयकको दफा 9 मा अनधिकृत विदेशी सहयोग लिन नहुने सम्बन्धी व्यवस्था रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालको विषयमा आफूहरूले पनि प्रश्न गर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरौटीमा रिहा हुनुभएका अध्यक्ष नेपालबारे आफूले पार्टी बैठकमा दस्तावेज सहितको मत राखेको जानकारी गराउँदै खनालले यस्तो प्रतिक्रिया दिनुभएको हो। शनिबार चीन भ्रमण सकी स्वदेश फर्किनुभएका खनाललाई सञ्चारकर्मीले भ्रष्टाचारको आरोप लागेर 35 लाख धरौटीमा छुट्नुभएका तपाईँका पार्टी अध्यक्षले नेतृत्व गरेर पार्टी सबल राम्रो हुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने भनेर प्रश्न गरेका थिए। उक्त प्रश्न जायज भएको भन्दै खनालले सचिवालय बैठकमा आफूले यही विषयमा केन्द्रित रहेर एउटा दस्तावेज पेश गरेको र उक्त दस्तावेजमाथि छलफल भएपछि बाँकी कुराहरू भन्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टीको मात्र नभई सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै वैचारिक क्रान्ति, कार्यदिशा, नीति सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यनीतिका बारेमा अगाडि बढाउन आवश्यक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेले स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले अध्यक्ष माधव नेपाल विरुद्ध बोलेको अभिव्यक्ति गल्ती भयो भनेर माफी मागे पार्टीले कारबाही नगर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले अध्यक्ष विरुद्धको अभिव्यक्तिले झाँक्रीलाई नै नोक्सानी गरेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, उहाँले बोल्नुभएको कुरा जगजाहेर छ। जे आफूले बोल्नुभयो त्यसले उहाँलाई नोक्सान गरेको छ। सिङ्गो मुलुकले माधव नेपाललाई भ्रष्टाचारी भन्न सकिरहेको छैन। माधव नेपाल स्वच्छ रूपमा अहिले पनि देशको अग्रणी भूमिकामा हुनुहुन्छ। उहाँलाई भ्रष्टाचारी भनेको धेरै मान्छेले रुचाउँदैनन्, पत्याउँदैनन्। सचिव पाण्डेले पार्टीले कस्तो कारवाही गर्ने कुरा जवाफमा निर्भर हुने बताउनुभयो। उहाँले थप्नुभयो, अध्यक्ष विरुद्ध मरेको सिनो भनेर समेत भन्नुभयो। मानवीय हिसाबले पनि त्यस्तो शब्द प्रयोग गरिन्न। हामी सचिवालय बैठक बस्यौं, छलफल गर्यौं। यदि उहाँ सुध्रिने हो भने लिखित रूपमा यो कुरा नदोहोर्याउने गरी र भोलिका दिनमा अब यस्ता शब्दहरू निस्किँदैनन् भन्नुभयो भने स्पष्टीकरणबाट माफी मिना गर्ने सोचमा छौँ। उहाँले कुन खालको रिपोर्ट दिनुहुन्छ त्यसमा भर पर्छ। जवाबपछि मात्र यसको टुङ्गो लाग्छ। झाँक्रीलाई गएको सचिवालय बैठकले 7 दिनभित्र माफी मागेर स्पष्टीकरणको जवाब दिन निर्देशन दिएको थियो, तर उहाँले अभिव्यक्ति गलत भयो भनेर माफी नमाग्ने सार्वजनिक रूपमा बताइरहनु भएको छ। कैलाली कारागारमा शनिबार कुटपिट भएको छ। दिउँसो कारागारका नाइके खगेन्द्र बोगटीमाथि कुटपिट भएको हो। कुटपिटमा परेका बोगटीको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नाक र मुखमा चोट लागेको प्रहरीले जानकारी दिएको छ। सामान्य विवादबीच बोगटीमाथि कुटपिट भएको बताइएको छ। बोगटीमाथि कपिल श्रेष्ठको समूहले कुटपिट गरेको आरोप लागेको छ। नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किँदा वामपन्थी एकताका लागि सकारात्मक वातावरण बन्न सक्ने प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले एमाले अहिले केपी ओलीले अपहरण गरेर बन्धक बनाएकाले तत्काल वामपन्थी एकताको सम्भावना नभएको बताउनुभयो। उहाँले भन्नुभयो, एमालेलाई केपी ओलीले अपहरण गरेर बन्धक बनाउनु भएको छ। एमाले ओलीको अपहरणबाट मुक्त नभइकन वामपन्थीहरूबीच एकता असम्भव छ। एमालेसँग तत्काल सहकार्यको कुनै पनि सम्भावना छैन। संविधानको रक्षा र कार्यान्वयन गर्न एमाले भन्दा कंग्रेसको सहकार्य नै सापेक्षित प्रगतिशील हुने नेता दाहालले बताउनुभयो। उहाँले ओली सरकार असफल भइसकेको भन्दै राष्ट्र र जनतालाई हितमा राखेर एउटा पनि काम नगरेको दावी गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका दाहालले भन्नुभयो, अङ्कगणितको हिसाबले यो सरकार चलेको छ। कानुनी हिसाबले पनि सरकार छ, तर जनताको नजरमा सरकार छैन, ढलिसकेको छ। विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। सरकार कहाँ छ त भन्दै उहाँले प्रश्न पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले राजनैतिक दलहरू बलियो हुँदा मात्रै राज्य बलियो हुने बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक दलहरू बलियो भए मात्रै राजनैतिक प्रणाली बलियो हुने जिकिर गर्नु भएको छ। साथै उहाँले राजनैतिक दलहरूले आफ्नो सकारात्मक तरिकाले विषयवस्तु राख्न नसक्नुले पनि राजनैतिक दलहरूप्रति अनावश्यक प्रश्नहरू उठिरहेको बताउनुभयो। अव्यवस्था चाहनेले जतिसुकै राजनैतिक दलले राम्रो काम गरे पनि विरोध गरिरहने गरेको बताउनु भएको छ। त्यसलाई गलत साबित गर्ने दायित्व राजनैतिक दल काम भएको बताउनुभयो। सामाजिक जीवनमा बदलिएका परिस्थिति, आवश्यकता, सम्भावना, अवसर र चुनौतीलाई यथोचित ढङ्गले सम्बोधन गर्न आफू परिष्कृत र परिमार्जन हुन जरुरी रहेको पनि उहाँको टिप्पणी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले देश कस्तो बनाउने भन्ने कुरा नागरिकले निर्धारण गर्न सक्नुपर्ने बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिले देश चलाउने भएको कारणले देश कस्तो बनाउने भन्ने कुराको निर्धारण जनताले नै गर्नुपर्ने बताउनुभयो। नागरिक देशको सर्वशक्तिमान हुनुपर्नेमा नेपालमा राजनैतिक दल नै सर्वशक्तिमान भएको जिकिर गर्नुभएको छ। देशमा सुशासन कायम हुन नसकेको उहाँको टिप्पणी रहेको छ। महामन्त्री बुर्लाकोटीले गणतन्त्र सकिने अवस्थामा रहेका कारणले नै आफूहरू गणतन्त्रको पक्षमा आन्दोलनमा नआएको जिकिर समेत गर्नुभयो। नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले सरकारमा रहँदा कुन राजनीतिक दलले कस्ता काम गरे भन्ने कुरा जनताले निहालिरहेको बताउनु भएको छ। भक्तपुरमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2046 अघि विभिन्न शक्ति राष्ट्रहरूको अवस्था कस्तो थियो र अहिले नेपालको अवस्था र उनीहरूको अवस्था कस्तो छ भन्ने कुरा निहाल्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले अधिकांश समय नेपालको सरकारमा कङ्ग्रेस र नेकपा एमाले र नेकपा माओवादी केन्द्र रहेको जिकिर गर्दै सरकारमा रहेर पनि काम गरेको मूल्याङ्कन जनताले गरिरहेको टिप्पणी गर्नुभएको छ। सहमहामन्त्री परियारले शक्ति राष्ट्रमा काम गर्न नेपालको दक्ष जनशक्ति गइरहेको भन्दै यसलाई रोक्नु कुन राजनैतिक दलको सरकारले के काम गरेको छ भन्ने कुरा नागरिक स्तरबाटै मूल्याङ्कन भइरहेको समेत उहाँले स्पष्ट पार्नुभयो। बाजुराको चर्चित धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिका मन्दिर पुनर्निर्माण गरिएको छ। पुरानो जीर्ण मन्दिरको संरचना भत्काएर नेपाली सेनाले मन्दिर पुनर्निर्माणको काम सकाएको हो। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार झण्डै 2 करोडको लागतमा मन्दिर निर्माण सकिएको हो। सेनाले 2082 चैत्र 28 गते मन्दिर पुनर्निर्माणको काम सुरु गरेको थियो। मन्दिरका पुजारी नेत्र पाध्याका अनुसार 2050 सालदेखि नै मन्दिर पुनर्निर्माणका लागि पहल भएको थियो, तर काम भने हुन सकिरहेको थिएन। पुरातत्व विभाग, सङ्घीय सरकार, प्रदेश सरकारले मन्दिर निर्माणका लागि पहल भए पनि निर्माण गर्न सकेको थिएन। ठेक्का भइसक्दा पनि काम हुन नसकेको पुजारी पाध्यले बताउनु भएको छ। प्राचीन स्मारक ऐन 2013 अनुसार मन्दिर निर्माण गरिएको हो। करिब 4220 मिटरको उचाइमा रहेको मन्दिर निर्माण गर्न भौगोलिक विकटता, प्रतिकूल मौसमका बीचमा सेनाको सक्रियताले 2 महिनामा मन्दिर निर्माण भएको प्रवक्ता बस्नेतले जानकारी दिनुभएको छ। सरकारले मन्दिर निर्माणका लागि बजेट विनियोजन पनि गरेको थियो, तर सामान ढुवानी र प्रतिकूल मौसमले निर्माण हुन सकेको थिएन। यो पटक भने नेपाली सेनाको सक्रियतामा निर्माण गरेको पुजारी पाध्यले बताउनु भएको छ। पुरानो भत्काएर नयाँ मन्दिर निर्माण, हवन कुण्ड र हेलिप्याड समेत निर्माण गरिएको छ। सेनाले बाजुराको सदरमुकाम मार्तडीबाट हेलिकप्टर मार्फत सामान ढुवानी गरेर मन्दिर निर्माण गरेको हो। केही सामान भने बडीमालिका नगरपालिका 5 मनाबाट बोकेर लगिएको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल दोभान सडक खण्डको सिद्ध बाबामा निर्माणाधीन सुरुङ मार्गको निर्माणको कामले पछिल्लो समय गति लिएको छ। 5 वर्षमा निर्माणको काम सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग 2078 साल फागुनमा ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार 2083 सालभित्र सुरुङ मार्ग निर्माणको काम पूरा गर्नुपर्छ। निर्माण अवधिको 5 वर्ष मध्ये 3 वर्ष 4 महिना पूरा भएको छ। सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार यो अवधिमा 57.51% निर्माण काम पूरा भएको छ। तर ठेक्का सम्झौता भएको 2 वर्षमा जति काम पूरा भएको थियो त्यो भन्दा बढी भौतिक प्रगति पछिल्लो 4 महिनामै भएको छ। सुरुको 2 वर्षमा सुरुङ मार्गको जम्मा 11% मात्रै काम भएको थियो भने पछिल्लो 4 महिनामा झण्डै 12% भौतिक प्रगति भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत तल्लो सिद्धबाबा मन्दिरदेखि पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानसम्मको करिब 5 किलोमिटर क्षेत्रमा वर्षा होस् या हिउँद 12 महिना पहिरो झर्ने क्षेत्र पर्छ। सडकदेखि तल तिनाउ नदीतर्फ अप्ठ्यारो भिरसहितको छाँगो र माथितर्फ अग्लो चट्टान सहितको पहाड भएकाले वर्षामा मात्र होइन हिउँदमा समेत सुक्खा पहिरोको उत्तिकै जोखिम छ। सोही जोखिमलाई मध्यनजर गर्दै सुरक्षित आवागमनका लागि सुरुङ मार्ग निर्माणको योजना अगाडि बढाएको थियो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख 40 हजारको लागतमा सुरुङ निर्माणको काम गरिरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान क्रिकेटर सन्दीप लामिछानेको सम्मानमा स्याङ्जामा क्रिकेट रङ्गशाला बनाउन सुरु गरिएको छ। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 5 आरुचरमा जन्मिएका क्रिकेटर लामिछानेको सम्मानमा सोही वडाको थाप्लेमा गाउँपालिकाले रङ्गशाला बनाउन सुरु गरेको हो। गाउँपालिका कार्यालयको लगानी तथा अगुवाईमा स्थानीयहरूको जनश्रम सहित रङ्गशाला निर्माण सुरु भएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले जानकारी दिनुभएको छ। डाँडाको टुप्पो तर समथर रहेको सार्वजनिक गौचरणलाई क्रिकेट मैदान बनाउने गरी चालु आर्थिक वर्ष 2081-82 देखि बनाउन सुरु गरिएको उहाँले बताउनुभयो। चालु आर्थिक वर्षदेखि गाउँपालिकाको लागत तथा स्थानीयको जनश्रमदानमा रङ्गशाला बनाउन सुरु गरेका हौँ, उहाँले भन्नुभयो। समुद्री सतहदेखि 1907 मिटरको उचाइमा उक्त ठाउँ रहेको छ। निर्माणाधीन मैदानलाई 1907 अरिना नाम दिएको बताउनुभयो। मैदानको बीच भागबाट चारैतिर 45 मिटर वृत्ताकार फैलिएको छ। राष्ट्रिय स्तरको मैदानका लागि आवश्यक पर्ने मापदण्डलाई पूरा हुने गरी निर्माण भइरहेको गाउँपालिकाले बताएको छ। मैदानमा पिच बनाउनका लागि क्रिकेटसँग सरोकार राख्ने जिल्ला, प्रदेश तथा केन्द्रीय नेतृत्वकर्ता अनुभवीहरूको परामर्शमा काम भइरहेको छ। अहिले देश तथा विदेशमा आफ्नो र देशको नामलाई परिचित गराउन सफल क्रिकेटर सन्दीपको जन्म यसै ठाउँमा भएकाले उहाँको सम्मान सँगसँगै नयाँ नयाँ प्रतिभा उत्पादन गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास अध्यक्ष तिवारीले लिनुभएको छ। दुर्गेश थापा र सिसन बानियाको नयाँ गीत जाने भए जाम मायाले नेपाल मात्र होइन केही विदेशी मुलुकको युट्युब भ्युजमा समेत उछाल ल्याइदिएको छ। रिलिजको 24 घण्टाभित्र सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड रचेको उक्त गीत अमेरिकामा केही दिन अघि युट्युब ट्रेन्डिङमा आउने पहिलो नेपाली गीत बन्यो। अस्ट्रेलियामा ट्रेन्डिङको शीर्ष स्थानमा आउने पहिलो नेपाली गीत समेत बनेको छ। रिलिजको 3 दिनमै यसले अर्को रेकर्ड रचेको छ। त्यो हो सबैभन्दा छिटो युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा आउने कीर्तिमान। रिलिजको 3 दिनमै यो गीत 40 लाख भ्युज बटुल्दै युट्युब म्युजिकको ग्लोबल ट्रेन्डिङमा समावेश भएको छ। यो समाचार तयार पार्दासम्म यो गीत युट्युब म्युजिकको ग्लोबल डेली टप म्युजिक भिडियोको 10औं स्थानमा स्ट्रिम भइरहेको छ। शनिबार दिउँसो यो गीत सूची अपडेट भएको हो। दुर्गेशले यो उपलब्धिका लागि सामाजिक सञ्जाल मार्फत प्रशंसकहरूलाई धन्यवाद दिएका छन्। विश्व फुटबल महासंघ फिफाले नेपालमाथि लगाएको कन्ट्रोल फन्डिङको बन्देज हटाएको छ। आर्थिक अपारदर्शिता र भ्रष्टाचारको आशंका गर्दै फिफाले 15 मार्च 2021मा अखिल नेपाल फुटबल संघ एन्फामाथि कन्ट्रोल फन्डिङ लागू गरेको थियो। जस अन्तर्गत फिफाले एन्फालाई दिँदै आएको आर्थिक सहयोगलाई आफ्नो नियन्त्रणमा राखेर नियमन गरी खर्च गर्न दिन्थ्यो। 4 वर्षपछि गत बिहिबार फिफाको governance audit and compliance committee GACC को बैठकले नेपालमाथि लगाएको उक्त बन्देज हटाएको एन्फाले जानकारी दिएको छ। एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङको नेतृत्वमा कार्यरत कार्य समितिको आर्थिक पारदर्शिता र सुशासनमाथि विश्वास गर्दै फिफाले बन्देजनात्मक प्रणाली हटाएको बेहोराको पत्र पठाएको छ। फिफाको पछिल्लो निर्णयसँगै अब एन्फाले स्वतन्त्र रूपमा फिफाको आर्थिक सहयोग उपयोग गर्न सक्ने भएको छ। एन्फाले फिफाको निर्णयलाई नेतृत्वको प्रतिबद्धताको सफल कार्यान्वयनको रूपमा व्याख्या गरेको छ। यसअघि सन् 2024को अक्टोबर 19मा एन्फालाई AFC Member Association of the Year Gold Award 2024बाट पनि सम्मान गरिएको थियो। एन्फाले शनिबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, निर्वाचन पश्चात संस्था सुधार, भद्रगोल व्यवस्थाको अन्त्य र पारदर्शिता कायम गर्ने लक्ष्यका साथ थलिएको यात्रा आज सकारात्मक मोडमा आइपुगेको छ। आर्थिक प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको लेखा प्रणालीमा रूपान्तरण गर्न फिफासँगको सहकार्य महत्त्वपूर्ण भएको एन्फाले दावी गरेको छ। अध्यक्ष नेम्वाङ र सचिवालयले काम गरिरहेको बेला भएको आलोचनाको भने एन्फाले बचाउ गरेको छ। आलोचनाको जवाफ कामबाट दिएको एन्फाले जिकिर गरेको छ। विभिन्न पूर्वाग्रही र स्वार्थ समूहले फुटबल विकासमा अवरोध ल्याउन खोजे पनि सत्यताको विजय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। अहमदाबादमा गत महिना भएको एयर इन्डियाको दुर्घटनाको प्रारम्भिक प्रतिवेदनले इन्जिनहरू बन्द गर्न प्रयोग गरिने इन्धन नियन्त्रण गर्ने स्विचहरू बन्द अवस्थामा पाइएको बताएको छ। प्रतिवेदनका अनुसार ककपिट भोइसको रेकर्डिङमा एकजना पाइलटले अर्कोलाई तिमीले किन कट अफ गर्यौ भनेर सोधेको सुनिन्छ। अर्को पाइलटले उनले त्यसो गरेको छैन जवाफ दिएको सुनिएको छ, तर कुन आवाज कसको हो स्पष्ट नभएको बताइएको छ। विमानले उडान भर्दा को पाइलटले विमान उडाइरहेका थिए भने क्याप्टेनले निगरानी गरिरहेका थिए। दुर्घटनामा कम्तीमा 260 जनाको मृत्यु भएको थियो। बेलायती नागरिक विश्व कुमार रमेश बाँच्न सफल एकमात्र व्यक्ति फ्युलेजमा भएको खुला भागबाट भाग्न सफल भएका थिए। भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले 15 पृष्ठको प्रारम्भिक प्रतिवेदन प्रकाशित गरेको छ। यसले उडान गरेको केही सेकेन्डमा नै दुर्घटनाग्रस्त भएको एयर इन्डिया विमानमा के भएको थियो भनी विस्तृत रूपमा विवरण वर्णन गरेको छ। विमानले 0842 UTC मा अधिकतम रेकर्ड गरिएको हावाको गति 180 नट्स IAS प्राप्त थियो। त्यसपछि इन्जिन 1 र इन्जिन 2 को इन्धन कट अफ स्विचहरू 1 सेकेन्डको अन्तरमा रनबाट कट अफ अवस्थामा परिवर्तन भएका थिए। त्यसपछि तिमीले किन कट अफ गर्यौ भनेर सोधेको सुनिन्छ। अर्को पाइलटले उनले त्यसो गरेको छैन भनेर जवाफ दिएको सुनिएको छ, प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा हालसम्म बोइङ ड्रिमलाइनर 787मा यस विमानमा प्रयोग भएका GNX-1B engine सञ्चालनहरूका लागि कुनै एडभाइजरी जारी गरिएको स्पष्ट भएको छ। हाललाई मेकानिकल खराबीलाई अस्वीकार गरिएको छ, तर यो केवल प्रारम्भिक निष्कर्षहरू भएकोले थप अनुसन्धानका लागि पर्खनु पर्ने आवश्यक छ। विशेष गरी दुवै इन्धन नियन्त्रण स्विचहरू रन अवस्थाबाट कट अफ अवस्थामा सारिएको तथ्यका कारणले प्रतिवेदनको सामग्री भने निकै चकित पार्ने खालको बताइएको छ। तर अझै धेरै प्रश्नहरू अनुत्तरित रहेको बताइएको छ, जस्तै के प्राविधिक समस्या थियो, त्यो सफ्टवेयर समस्या थियो अथवा त्यो मानवीय त्रुटि थियो। एयर इन्डियाले प्रतिवेदनबारे एक वक्तव्य जारी गरेको छ। वक्तव्यमा भनिएको छ, एयरलाइन्स परिवार प्रभावितहरूको साथमा एकजुट भएर उभिएको छ र यो दुर्घटनाको अनुसन्धान गरिरहेका अधिकारीहरूसँग पूर्ण रूपमा सहयोग गरिरहेको छ। एयर इन्डिया फ्लाइट 171मा चढ्नु अघि चालक दल र दुई पाइलटले विमान सञ्चालन गर्न सक्षम छन् भनी सुनिश्चित गर्न परीक्षण गरिएको थियो। प्रतिवेदनमा मुम्बईमा आधारित दुवै पाइलटहरू उडानको अघिल्लो दिन अहमदाबाद पुगेका थिए र उनीहरूलाई पर्याप्त विश्राम अवधि प्रदान गरिएको उल्लेख छ। चालक दल र पाइलटले स्थानीय समय 6:25मा ब्रेथलाइजर टेस्ट पनि गरेका थिए। उनीहरू उडान सञ्चालन गर्न योग्य पाइएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले एयर इन्डिया विमान इन्धन भर्न प्रयोग गरिएका ट्याङ्कीहरूबाट लिएका इन्धन नमुनाहरू सन्तोषजनक रहेको पनि बताइएको छ। विमान विज्ञहरूले यसअघि इन्धन दूषित हुनु दुर्घटनाको सम्भावित कारक हुन सक्ने बीबीसीलाई भनेका थिए। विमानका इन्जिनहरू सटिक इन्धन मापन प्रणालीमा निर्भर हुन्छन्, त्यसैले यो प्रणाली अवरुद्ध भयो भने यसले इन्धनको अभावमा इन्जिन बन्द हुन सक्छ। यसबाहेक प्रतिवेदनले छुट्टै रूपमा बायाँ पखेटाको एपियु फिल्टर र रिफ्युअल जेटिस भल्भबाट धेरै सीमित मात्रामा इन्धन नमुनाहरू प्राप्त गरिएको बताएको छ। दुर्घटनामा संलग्न विमान बोइङ 7878 ड्रिमलाइनर थियो, जुन 14 वर्ष अघि सुरु भएको मोडल हो। गाजामा युद्धविराम स्थापनाका निम्ति हमास र इजरायल बीच कतारमा भइरहेको अप्रत्यक्ष वार्तामा सेना फिर्ती सम्बन्धी प्रस्तावले ठूलो अवरोध सिर्जना गरेको दुई प्यालेस्टाइनी स्रोतले शनिबार बताएका छन्। गएको आइतबारदेखि कतारको राजधानी दोहामा दुवै पक्षका प्रतिनिधिहरूबीच 21 महिनादेखि युद्धमा अस्थायी विराम लगाउने उद्देश्यले छलफल भइरहेको छ। यो द्वन्द्व सन् 2023को अक्टोबर 7मा हमासद्वारा इजरायलमाथि आक्रमण गरेपछि भएको थियो। हमास र इजरायल दुवैले उक्त दिन अपहरण गरिएका जीवित 10 बन्धकलाई युद्धविरामको सहमति भएमा रिहा गरिने बताएका छन्। तर इजरायलले गाजामा पूर्ण रूपमा सेना फिर्ता गर्न अस्वीकार गरेकाले सहमति टारिएको एक प्यालेस्टाइनी स्रोतले बताएको छ। हाल दोहामा जारी वार्ता जटिल मोडमा पुगेको छ। इजरायलले जुन नक्सा प्रस्तुत गरेको छ त्यसले वास्तवमा सेना फिर्ता होइन, पुनः तैनाथीको संकेत गर्छ, स्रोतले भनेको छ। हमासले गाजाबाट इजरायली सेनाको पुनः फिर्तीको माग राख्दै आएको छ। त्यहाँ 2 करोड भन्दा बढी मानिस बसोबास गर्छन्, तर इजरायली पक्षले प्रस्तुत गरेको प्रस्तावमा करिब 40% क्षेत्रफलमा सैन्य उपस्थिति कायम राख्ने उल्लेख छ। यस्तो प्रस्तावले गाजा फेरि टुक्रा टुक्रा पारिएको, सीमा बन्द भएको र स्वतन्त्रता विहीन क्षेत्रमा परिणत हुने खतरा पैदा गर्छ, स्रोतले भनेको छ। मध्यस्थकर्ताले वार्ता केही समयका निम्ति स्थगन गर्न आग्रह गरेका छन्। उनीहरूले संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ दोहा पुग्ने बित्तिकै छलफल पुनः सुरु गरिने जानकारी दिएका छन्। म्यानमारको सागाङ क्षेत्रको लिन्तालु गाउँ स्थित एक बौद्ध गुम्बामा भएको हवाई आक्रमणमा परी कम्तीमा 22 सर्वसाधारणको ज्यान गएको छ, जसमा 3 बालबालिकाहरू पनि रहेका छन्। सशस्त्र द्वन्द्वका कारण घरबार गुमाएका सर्वसाधारणले उक्त गुम्बालाई सुरक्षित आश्रयस्थल ठानी बसोबास गरिरहेका थिए। गत शुक्रबार बिहान 1 बजे गुम्बाको मुख्य हलमा हवाई आक्रमण भएको थियो। प्रत्यक्षदर्शीका अनुसार विस्फोटन गुम्बामाथि खस्दा त्यहाँ रहेका धेरै नागरिकहरूको ज्यान गएको हो। गुम्बा शान्त र सुरक्षित हुने विश्वासमा बसेका मानिसहरू अचानक हवाई आक्रमणको शिकार बन्न पुगे। एक स्थानीय बासिन्दाका अनुसार गुम्बा पूर्ण रूपमा ध्वस्त भएको छ र धेरै शवका शरीरका भागहरू छुट्टिएको अवस्थामा भेटिएका छन्। सन् 2021मा सैनिकले निर्वाचित सरकारलाई हटाएर सत्ता कब्जा गरेपछि म्यानमार गृहयुद्धमा फँसेको छ। सागाइङ विद्रोहीको बलियो प्रभाव क्षेत्र भएकाले सेनाले बारम्बार त्यहाँ आक्रमण गर्दै आएको छ। सो क्षेत्र केही महिना अघि 7.7 रेक्टर स्केलको भूकम्पबाट पनि प्रभावित भएको थियो, जसले करिब 3800 जनाको ज्यान लिएको थियो। युद्धविरामको घोषणा भए पनि सेनाले हवाई आक्रमण भने जारी राखेको छ। र स्वास्थ्य सम्बन्धी जानकारीमा, के बरफ आइसक्रिमले घाँटीमा असर गर्छ? बरफ भनेको जमेको अवस्थाको पानी हो, जुन सामान्यतया 0 डिग्री सेल्सियस कम तापमानमा रहेको ठोस पदार्थ हुन्छ। अर्कोतर्फ आइसक्रिम डेरी उत्पादनको प्रयोग गरी बनाइएको हुन्छ, जसमा दुध, चिनी, क्रिम र विभिन्न स्वादहरू मिसिएको हुन्छ। आइसक्रिम पनि चिसो हुन्छ। यी दुवैको मुख्य विशेषता भनेको तिनीहरूको चिसो तापक्रम हो, जसले घाँटी र मुखको क्षेत्रमा तत्काल प्रभाव पार्न सक्छ, किनकि यस्ता चिसो पेयले घाँटीको मांसपेशी र रक्तनलीहरूलाई तत्काल प्रभाव पार्छ। घाँटीको तापक्रम अचानक घट्दा रक्तनलीहरू सङ्कुचन हुन्छ, जसले असहजता, दुखाइ वा सुन्निने हुन सक्छ। चिसो र आइसक्रिममा भएको उच्च चिनीको मात्राले घाँटीमा म्युकसको उत्पादनलाई बढाउन सक्छ, जसले खोकी वा घाँटीको समस्यालाई बढाउन सक्छ। बरफ वा आइसक्रिम सफा र स्वच्छ नहुँदा त्यसमा ब्याक्टेरिया वा भाइरस हुन पनि सक्छ, जसले घाँटीको संक्रमणलाई थप समस्या बनाउँछ। आइसक्रिममा प्रयोग हुने केही तत्त्वहरू जस्तै दुध, चिनी वा कृत्रिम स्वादहरू केही व्यक्तिहरूमा एलर्जीको कारणहरू पनि बन्न सक्छ। यस्तो अवस्थामा घाँटीमा चिलाउने, सुनिने वा अन्य असहजता देखिन सक्छ। यस्ता लक्षणहरू चिसोसँग सम्बन्धित नभई आइसक्रिमको सामग्रीसँग सम्बन्धित हुन्छन्। यो कहिलेकाहीँ खाँदा सामान्य प्रभाव देखाउँछ, पटक पटक खाँदा भने यसले टन्सिलाइटिस हुन सक्छ। के सबैलाई उत्तिकै प्रभाव पार्छ त? सामान्य अवस्थामा चिसो खानेकुराले गम्भीर असर गर्दैन। यस्तो खाँदा बारम्बार घाँटीको समस्या भएमा चिकित्सकको सल्लाह लिनुपर्छ। कसैलाई भने चिसोको एलर्जी नै हुने हुँदा अलिकति खाए पनि स्वास्थ्य प्रभावित भइहाल्छ। चिसो खानेकुराले सबैभन्दा बढी रोगको प्रतिरोधी क्षमता कमजोर भएका व्यक्तिलाई असर गर्छ। यस्तै बच्चाको घाँटी संवेदनशील हुन्छ र उनीहरूले चिसो खानेकुरा धेरै खाएमा टन्सिलाइटिसको जोखिम बढी हुन्छ। बिरामी, वृद्ध वा दीर्घरोगीहरूमा यसले समस्या गर्न सक्छ। टन्सिलाइटिस वा साइनोसाइटिस जस्ता बारम्बार हुने घाँटीको समस्या हुनेहरूमा पनि जोखिममा पर्न सक्छन्। के कस्ता लक्षण देखिन्छन् त? घाँटी दुख्ने, सुक्खा खोकी लाग्ने, बारम्बार चिसो सेवनले टन्सिल ग्रन्थि सुनिएर थुक निल्न समस्या हुन सक्छ। चिसोले ब्याक्टेरिया वा भाइरसको प्रभाव बढाउन सक्छ। चिसो खानेकुराप्रति संवेदनशीलताले घाँटीमा असर गर्छ। त्यस्तै एलर्जी गराउने तत्त्व यसमा छ भने हाच्छिउँ आउने, नाक चिलाउने, पानी बग्ने र नाक बन्द हुने समस्या हुन सक्छ। कसैको भने कानको झिल्लीमा असर गरी कान डम्म हुने र कान दुख्ने पनि हुन सक्छ। घाँटीमा समस्या भए तुरुन्तै कसरी राहत पाउने? हल्का तातो पानी वा मनतातो पानी सानो सानो घुड्कीमा पिउन सकिन्छ। यसले घाँटीको तापक्रम सन्तुलन गरी पोल्ने समस्या कम गर्छ। तातो पानीमा एक चिम्टी नुन हालेर कुल्ला गर्नाले पनि राहत मिल्छ। दिनको 2-3 पटक कुल्ला गर्न सकिन्छ। अदुवा, तुलसी वा मह मिसाएको हर्बल चिया पिउने। अदुवा र महले घाँटीको जलन र खोकी कम गर्छ। कालो मरिच र महको मिश्रण पनि प्रभावकारी हुन्छ। एक चम्चा महमा 2 देखि 3 चिम्टी कालो मरिच मिसाएर खान सकिन्छ। भिटामिन सी युक्त खानेकुरा कागती, सुन्तला, अमला खान सकिन्छ। नियमित व्यायाम र सन्तुलित आहारले रोग प्रतिरोधी क्षमता बलियो हुन्छ, जसले घाँटीको संक्रमणसँग लड्न मद्दत गर्छ। कुन अवस्थामा चिकित्सकलाई भेट्ने? घाँटीको दुखाइ 2-3 दिनभन्दा बढी रहिरहेमा, उच्च ज्वरो आउने वा टन्सिलमा सेता दाग देखिएमा, निल्न गाह्रो हुने वा सास फेर्न समस्या हुने भएमा, बारम्बार खोकी वा घाँटीमा कफ जमेमा। कस्ता खालका सावधानी अपनाउन सकिन्छ त? अत्याधिक चिसो खानेकुराको सेवनले घाँटीलाई हानि पुर्याउन सक्छ, त्यसैले थोरै मात्रामा खान उपयुक्त हुन्छ। बरफ वा आइसक्रिम सफा र स्वच्छ भएको सुनिश्चित गर्नुहोस्। विशेष गरी बाहिरको बरफ प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने हुन्छ। यदि तपाईँको घाँटी चिसोप्रति संवेदनशील छ भने थोरै मात्रामा खाएर हेर्नु उचित हुन्छ। यदि तपाईँलाई घाँटीको समस्या छ भने वा आइसक्रिम खाँदा असहजता हुन्छ भने चिकित्सकसँग परामर्श लिनु उपयुक्त हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।